सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतर्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल श्रावण महिनाको 13 गते र आज मङ्गलबार र श्रावण शुक्ल पक्षको पञ्चमी तिथि र आज नाग पञ्चमीको पावन दिन पनि रहेको छ। उत्तरफल नक्षत्र शिवयोग बवकरण र आनन्दादि योगमा धाता योग रहेको छ भने कन्या राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 33:38 पोला, सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यमा विलम्बता, ढिला सुस्ती, सम्पन्न कार्य यथागतिमा रोकिने र कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्ययोजना पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्य सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मिथुन राशि, मिथुन राशि हुने तपाईँहरूको लागि मित्रको विश्वासप्रद कार्यहरू केही बाधा अडचनमा पर्न सक्ने, मित्रबाट विश्वासघात बन्ने, घर जग्गा भूमि सम्बन्धी कारोबारमा लगानी गर्दै हुनुहुन्छ भने आफ्नो इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, कर्कट राशि हुने तपाईँहरूको लागि पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान पशु चौपाय र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। सिंह राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्ने, आर्थिक सामाजिक राजनीतिक सबल रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कन्या राशि, कन्या राशि नै तपाईँहरूको लागि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। तुला राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, लाभ र विजयको योग प्राप्त भएको छ। व्यापार बिजनेसबाट समुचित लाभ, आय आर्जनमा वृद्धि, आर्थिक उन्नतिका पक्षहरू सबल र सफल रहेका छन् भने सेयर बजारमा लगानी गर्दा आफ्नो आर्थिक पूर्णता प्राप्त हुने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। धनुराशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्रबाट सम्मानित जस्तो योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृतिद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। आर्थिक सामाजिक पक्ष सबल रहेका छन्। दिन शुभप्रद देखिन्छ। कुम्भ राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो समय प्राप्त भएको छ। दिन शुभ र सुखप्रद देखिन्छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग् जना। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।